ओशो सिधा सिधा केही कुरा गर्नुहुन्छ भने तपाईँ को भित्र सत्य छ, बाहिरको सिकाएको कुराहरू छोडिदियो भने आफ्नो भित्र जाऊ, त्यो भित्र बसेको जुन तत्त्वको नाउँ राम हो भन्नुहुन्छ नि त। राजा दशरथजीको घरमा जन्मिनु भनेको राम भनेको होइन, त्योभन्दा पहिले पनि राम थियो भन्नुहुन्थ्यो नि त। राम राम कहाँबाट आयो? त्योभन्दा पहिले परशुराम भन्ने थियो। भनेपछि त राम भनेको चाहिँ त्यो चेतनालाई भित्रको जुन अवस्था परमात्माले दिएको नाम हो। तर हाम्रो भित्र भएको जुन सत्य छ त्यसको नाम राम। त हाम्रो अगर रोग मानसमा त हामी कुनै बाहिर एउटा आधार राखेर नै हामी गर्छौँ नि, आफ्नै भित्र सबै छोडेर खोज्ने त धेरै कम हुन्छ। अब अहिले यो युगमा हेर्नु, अहिले ओशो आउनु भएको छ, ओशोले कत्रो ठुलो दिनुभएको छ तपाईँलाई स्वतन्त्रता, किन जम्मै बन्धनबाट मुक्त भएर सबै स्वतन्त्र भएर सबै धारणाहरूबाट मुक्त भएर समाजले सिकाएको कुराहरू मुक्त, तिमी आफ्नो स्वरूपको पहिले अनगढता जुन परमात्माले दिएर पठाएको छ त्यसलाई चाहिँ चिन, पहिले त्यहाँबाट सुरुवात हुन्छ भन्नुहुन्छ नि। हाम्रो त अहिले सुरुवात पनि छैन। अब हामी के छ भने अनगढता अनगढ भएर हामी पत्तल भएर आएको छौँ, तर अहिले समाजले गढिदिएको छ धेरै कुरो। अहिले हामीले हाम्रोसँग भएकै समाजको कुरा मात्रै छ नि, समाजले सिकाएको कुरा, अरूको सूचनाहरू मात्रै छ त। हामीसँग आफ्नो खोइ मौलिकता आफ्नो खोइ छ त, आफ्नोपन भन्ने हाम्रो को छ के छ हेर्नुहोस् त, अलिकति फर्केर गयो भने केही पनि देखिँदैन। ओशो के भन्नुहुन्छ भने पहिले त्यही कुरालाई पन्छाइदियो, भित्रबाट पन्छाउ, बाहिर त के पन्छाउन सक्छ र, भित्र पन्छाइदियो। ध्यान भनेको त्यही जो समाजले दिएका सबकोलाई पन्छाइदियो, अनि त्यसपछिबाट सुरुवात गर, अनि त्यहाँबाट थाहा हुन्छ भित्र कृष्ण भनेको को, राम भनेको को, ओशो भनेको के। जो पनि सन्तको कुरा सुन्नुभयो भने त ऊ आफै परमात्मा भयो नि। हामीलाई उहाँलाई देख्ने बित्तिकै परमात्मा ढोग्न थाल्यो भनेको ऊ मेरो उहाँभित्र अब म छुइनँ, भरि छन् भन्नु हो नि त। म भनेको त समाजले दिएको कुरा हो नि। म भनेर हामी समाजले दिएको कुराले म भन्छौँ नि, मेरो फल्ना नाउँ, मेरो यो, मेरो जमिन, म यो शिक्षा, यो म दीक्षा लिएको, यो म ठुलो बडो भनेर त म भन्छु नि त, त्यो म हो नि त। त्यो जब मेरो सबै सिद्धिसकेपछि त मेरो भित्र त को रहन्छन् भन्दाखेरि त्यही सत्य जो प्रकृतिले मलाई दिएको दिइरहेछ, जन्म दियो, जीवन दिइरहेछ न मृत्यु दिन्छन्, जो अन्जान छ नि त्यो मलाई जानेको छैन, त्यो सत्य जुन मेरो भित्र छ त्यो ल्याउनको लागि त बाहिरबाट चिजको हटाउनु परेन। हामी बाहिरको कुरालाई राख थोपरेर हामीले कसरी त्यसलाई जान्न सक्छौँ? त्यो हटाउनको लागि ध्यान भनेको चाहिँ त्यसलाई पन्छ्याउँदै जाऊ, पन्छ्याउँदै जाऊ, जहाँ सबै पन्छ्याइसकेर जब तिमी शुद्धतम जन्मको समय जुन तिम्रो स्वरूप थियो र मृत्युको बाद हुन्छ तिम्रो जुन जन्मको पहिले जुन थियो त्यो हेर भन्नुहुन्छ नि त। त्यसबाट सुरुवात हुने हो नि त आत्मा र परमात्मा। मेरो अन्त भएन, सुरु हुन्छ त्यहाँबाट। हामी आफ्नो अन्त गर्नको लागि त पहिले ध्यानबाट त सुरुवात गरौँ नि त, अन्त गरौँ भनेर दिएको ध्यानको विधिहरू दिनुभएको थियो। ध्यानका विधिहरूको मतलब एकाग्रतामा आऊ, मनको अनेकतामा नगरेर एकाग्रतामा आऊ। त्यसपछिबाट चाहिँ त्यसलाई पनि छोडेर स्वयंको भित्र चाहिँ केन्द्रमा जाऊ, जहाँ मूल केन्द्र जुन किल छ, जहाँबाट चाहिँ सबै जगतको निर्माण, अरू सबै चिजको जन्म मृत्यु सबै त्यहाँबाट सुरुवात भयो, त्यो ठाउँमा जाऊ भनेर हामीले ध्यानको विधि दिनुभयो नि त। हामीले खोज्दै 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 भित्र जानुपर्ने हो, पन्छ्याउँदै पन्छ्याउँदै। अब हामी के छ भने त्यो पन्छ्याउन नगर्ने, त्यो पन्छ्याउनलाई मेहनत लाग्छ, समय लाग्छ। त्यो नगर्न सकेर के छ भने बाहिर विधिहरू पक्रेर बसिरहेका छौँ, बाहिरकै चिजहरू पक्रेर आफूभन्दा झन् टाढा टाढाको कुराहरू पक्राइदिरहेका छौँ मान्छेले, जुन नजान्ने। ओशोले पक्राउनु भएन, बुद्धले पक्राउनु भएन, कसैले पक्राएन।